जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नमस्कार, स्वर्णिम शुभ प्रभात, good morning all of you. माया नेपालको लाग्छ, नेपाली इतिहासको माया, प्रकृतिको लाग्छ, कला भाषा र भेषको प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छन् ममता मेरो भावगङ्गा जता जता। एकदमै सुमधुर राष्ट्र भावनाले ओतप्रोत भएका यिनी शब्दगुच्छाहरू सँगसँगै सरी, यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। I'm so sorry, लाइभमा आउनुको यही फाइदा हुन्छ, म यहाँलाई भन्ने गर्छु है। के छ यहाँहरूको हालखबर? यतिखेर ओएसनेपाल.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ र यहाँहरू सबैजनालाई प्रजिताको तर्फबाट नमस्ते, सेवारो, सेउपाखा, फ्याफुल्ला, जोजोलोपा, जे जे छ नेपाली सम्पूर्ण भाषामा ल्यासो सबै चाहिँ म टक्र्याउन चाहे। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँको प्रजिता उपस्थित भइसकेको छु। आज मैले टपिक्समै चाहिँ आज लेखेको थिएँ, जस्तालाई त्यस्तै व्यवहार गर्नुहोस्, त्यही भयो जस्तो छ मेरो घाँटीमा आज। I'm sorry, के पसे जस्तो हुन्छ कि घरिघरि मलाई। Thank you so much. Good morning, all of you. Sorry. अरे बाबा, यो खोकी पनि मलाई कार्यक्रम स्टार्ट भएपछि लाग्नुपर्ने, लाइभ आइसकेपछि लाग्नुपर्ने, के भइरहेको छ यो? एनिवे, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। के गर्दै हुनुहुन्छ यहाँहरू, कुन ठाउँबाट हुनुहुन्छ, कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, यहाँहरूको हालखबर के छ, दसैँ तिहार कस्तो बित्यो, जिन्दगी कस्तो चलिरहेछ, जाडो के छ, गर्मी के छ, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ या हुनुहुन्न, मलाई इन्फर्मेसन गराउनु होला। यही त हो गफगाफ गर्ने मेलो, अरू त के भन्नु र है। जिन्दगीमा हामीले भन्ने गर्छौँ, बैगुनीलाई गुणले मान्नु, काँडाले हान्नेलाई फुलले हान्नु। हामी सानो सानोमा कोटेसन पनि लेख्थ्यौँ होइन, बैगुनीलाई गुणले मान्नु, काँडाले हान्नेलाई फुलले हान्नु। त्यो अहिलेको चलनमा, अहिलेको कल्चरमा, अहिलेको युगमा त्यति धेरै सुइटेबल हुँदैन कि। हुन त हो, कसैले तपाईँलाई झ्याम्म एक झापड दियो भने मुसुक्क मुस्कुराएर धन्यवाद दिनुहोस्, अनि हेर्नुहोस् उसको फेसको एक्सप्रेसन के हुन्छ। यसलाई भन्छ बैगुनीलाई गुणले मान्नु। मजा आउँछ, तर कहाँ मन मान्छ र होइन। एउटा मान्छे, राजाकै कुरा गरौँ, राजै भन्न आउँछ मलाई। एउटा राजाले आफ्नो कुकुरलाई लिएर सामुद्रिक तटमा डुङ्गाको यात्रामा निस्किएछन्। अनि कुकुरलाई लिएर गए। कुकुर एकदमै क्षुद्र रहेछ, बेमान टाइपको, यता कुद्दो रहेछ उता कुद्दो रहेछ, सबलाई डिस्टर्ब गराएछ, उफ्र्याछ उफ्र्याछ, बस्नै नदिने, यताको छेउमा गयो उताको छेउमा गयो। कुकुरले बडो दिक्क लगाइसकेपछि राजा पनि दिक्क भएछन् है। अनि दिक्क भइसकिसकेपछि छेउमा बस्ने जुन उसको सुसारे थियो उसले भनेछ, महाराज यदि हजुरको आज्ञा हुँदो हो त म यसलाई एकैछिन चुप लागेर बस्ने बनाऊ भनेपछि राजालाई पनि के चाहियो र ठिक छ त गर भनेपछि उसको पालो कुकुरलाई झ्याप्प उचालेछ र समुद्रमा फुत्तै फ्याल्दैछ। ल हेर्नुहोस् है, कुकुर एकैछिन डुब्न खोज्यो, उत्र्यो उत्र्यो, अब कुकुर डुब्दैन होइन, तर्न सक्छ पानीमा। अनि त्यसपछि दुःख गर्दै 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 डुङ्गा भएको नेरी आइपुगेपछि फेरि जसले फालेको थियो उसैले बोकेर कुकुरलाई डुङ्गाभित्र राखेछ। राखेपछि त कुकुरलाई के चाहियो र, बडो आनन्दले बसेछ। हेर्नुहोस् है, बडो आनन्दले एक छेउमा आफ्नो ठाउँ बनाएर चाहिँ त्यसपछि कुकुर बस्दो भएछ। भनेपछि जिन्दगीमा पनि कोही कोही मान्छेहरू यस्तै हुन्छन् कि जति गरे पनि नहुने, जति सम्झाउँदा पनि नहुने, जिन्दगीको अन्तिम पलमा जब सम्झाउँदा सम्झाउँदा थकित हुनुहुन्छ, लाग्दैन, कोही तपाईँको वेमा हिँड्दैन, कोही भनेको मान्दैन, घर परिवार होस् अथवा साथीभाइ हुन्छ नि, तर तपाईँले चाहिँ उनीहरूलाई तयार गर्ने अथवा चाहिँ रेडी गर्ने प्रविधि भनेको चाहिँ यही हुन्छ कि जस्तै लाइफ फेरि समुद्रमा फाल्नुहोस् मैले भन्न खोजेको होइन, तर उसकै तरिकाले सम्झाउनुपर्छ कि पानीमा उफ्रेर झर्यो भने के हुन्छ हैन। कुकुरलाई थाहा भयो नि त, समुद्रमा खसेर यहाँ धेरै उफ्रियो भने समुद्रमा खसिँदो रहेछ, झरेपछि के हुन्छ हैन, अथवा यहाँ बस्नुको फाइदा के हो, डुङ्गाको महत्त्व के हो, पानीको अर्थ के हो, कुकुरले राम्रोसँग बुझ्यो, किनकि उसलाई त्यही ठाउँमा पखालियो नि त। हामी पनि बुझ्दैनौँ जबसम्म हामी पर्दैनौँ, त्यो ठाउँमा पुग्दैनौँ, यस्तो हुँदो रहेछ। अथवा कहिलेकाहीँ मलाई टाउको दुख्छ, हाफ टाउको होइन, म सारा टाउको दुख्नेको फिलिङ्स बुझ्न सक्छु, कस्तो हुन्छ टाउको दुख्दाखेरि। हस्पिटलको शैयामा छटपटाउँदा, छोराछोरीहरू कसैले आफ्नो मृत्यु हुँदा कस्तो हुन्छ, एकदमै चाहिँ हुन्छ। आज अत्यन्तै दुःखद घटना घटेको छ झापामा। शिवसतासी नगरपालिकामा चाहिँ तपाईँको काठको घरमा आगलागी हुँदा 3-4 महिनाको शिशुसहित घरको सबैजना चारैजना सदस्यको मृत्यु भएको छ। झापा विशेष गरेर त्यो ठाउँ अत्यन्तै ज्यादा शोकमग्न छ यतिखेर। सम्पूर्ण मृत आत्माको चिर शान्तिको कामना गर्छौँ हामी ओएस नेपालको तर्फबाट, मेरो पर्सनल तर्फबाट। यो अत्यन्तै दुःखद खबर र अहिले आगलागीको दिनानुदिन घटनाहरू बढिरहेका छन्। केही दिन मात्र उर्लाबारीमा आगलागी भएर ठुलो जनधन, जनको त भएन, धनको क्षति भयो। इटरीमा केही दिन अगाडि मात्र आगलागी भएर ठुलो धनको क्षति भयो र आज जनको पनि धनको पनि क्षति भएको छ। झापा शोकमग्न छ यतिखेर। शिवसतासी मा चाहिँ एकदमै शोकमग्न भएको छ, त्यहाँको गाउँै शोकमग्न भएको छ, किनकि एकै परिवार सुतेको ठाउँमा कसैको पनि उद्धार गर्न सकिएन। आगो धेरै बढिसकेको थियो राति सुतेको ठाउँमा। त्यही भएर बच्चाहरूले भेट्ने ठाउँमा लाइटर सलाइहरू नराख्नुहोस्। म्याक्सिमम आग लागि दियोको कारण भइरहेको छ। दियो बालेर हावा लाग्ने ठाउँमा अथवा धेरै तेल भरेर पूजा नगर्नुहोस्। भगवान्ले रातभरि मलाई दियो बाल म प्रसन्न हुन्छु भन्दैनन्, होइन? दियो बालेको वरिपरि भरिसके दियोलाई एउटा खड्कुलोभित्र, एउटा ठुलो बटुकाभित्र राखेर बाल्ने ट्राई गरौँ, ताकि त्यहीँभित्र केही होस्, होइन? छेउछाउमा पर्दाहरू छन् भने चाहिँ त्यो पर्दाहरू भेट्ने ठाउँमा दियोहरू नबाल्नुहोस्। छेउछाउमा आगोको छेउछाउमा त्यस्ता चिजहरू नराखौँ, होइन? ग्यासहरू राम्रोसँग बन्द गरेर मात्र सुतौँ। आफू त सुत्नुहुन्छ बन्द गरेर, कोही भाडामा घर दिएका हुन्छन् भने घरका भाडावालाहरूलाई पनि राम्रोसँग चाहिँ सम्झाउनुहोस् कि यसरी चाहिँ बन्द गरौँ है भनेर अलिकति सुझावहरू गरौँ। नर्मल्ली यी सबै कुराहरू चाहिँ अपनाउनुपर्छ यो मौसममा। मौसमभन्दा पनि अहिले एकदमै यो आगलागीको क्रम बढिरहेको छ र झापामा चाहिँ आज भएको घटना अत्यन्तै दुःखदायक छ र यो घटना प्रति चाहिँ हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। एकै परिवारका चारजनाको मृत्यु, अहो कति विभत्स होला, होइन? अझ त्यसमा 3जना मरेर एकजना बाँचेको, तपाईँको आफ्ना सबै गुमाएर त्यो आमा बाबु बाँच्नु पर्दाको पीडा कस्तो हुन्थ्यो होला, हुन्न भन्न सकिन्न नि त, होइन? त्यसैले हरेक कुराको यहाँले चाहिँ अपनाउनुपर्छ। अर्को कुरा हामीले आज त्यतातिर लग्यौँ। सम्पूर्ण शोक सन्तप्त परिवार जनमा हामी धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् र साथमा चाहिँ सम्पूर्ण मृत आत्माको चिर शान्तिको कामना गर्छौँ वेस्ट नेपालको तर्फबाट।
आज टपिक अनुसार मैले कुरा गरिरहेको थिएँ। मैले भने बैगुनीलाई गुणले मान्ने भन्दा पनि हामी त्यो ठाउँमा नपुगिकन चेत्दैनौँ। पानी के हो भन्ने नबुझिकन, दुःख के हो भन्ने नबुझिकन, पीडा के हो भन्ने नबुझिकन अरूको पीडा महसुस गर्न सक्दैनौँ। आज मैले त्यो टपिक्समा कुरा गरेँ। अर्को भनेको नर्मल घर परिवार के कारण बिग्रिरहेको हुन्छ भने अर्काको कुरा सुनेर। के घर परिवार राम्रै चलिरहेको छ, पल्लो घरबाट एउटी साथी आउँछिन्, विदेशबाट तपाईँकी साथी आउँछिन्, भने प्रजिता के छ तेरो हालखबर भनेर मलाई सोध्छिन्। अनि मैले भन्छु सबै ठिकठाकै चलिरहेको छ भनेर भन्छु। अनि त्यसपछि साथीले भन्छन् यसपालि तेरो बुढाले तँलाई एनिभर्सरीमा के गिफ्ट दिए त प्रजिता, जस्ट एक्जाम्पल भन्दाखेरि मैले भन्छु मलाई त केही पनि दिएनन्, कमाइ धमाइ खासै राम्रो छैन, केही पनि दिएनन् भनेर भन्दाखेरि उसले भन्छन् मलाई त मेरो बुढाले यसपालि कस्तो राम्रो कार उपहार दिए नि, तँलाई तेरोले केही पनि दिएनछन् है, कमसेकम केही नदिए पनि विस गरेर यसो अलिअलि त सानै भए पनि गिफ्ट त ल्याइदिन सक्थे नि, कस्तो खालको है भनेर कुरा गर्छिन्। मेरो मनमा पनि चिसो पस्छ, ओहो मैले विवाह गरेको श्रीमान हो नि, मलाई केही नदिए पनि एउटा सानो उपहार त ल्याउन सक्थे नि, घरमा गएर म त्यही गुनासो गर्छु, तिमीले मलाई गिफ्ट दिएनौ, तिमीले मलाई सानो भए पनि दिन सक्थ्यौ, यस्तो हुन सक्थ्यो उस्तो हुन सक्थ्यो भनेर म कुरा गर्छु। अनि गरेपछि के हुन्छ, झै झगडा हुन्छ, लापा पर्छ, लास्टमा स्थिति डिभोर्समा पुग्छ। यस्तो छन् समाजका घटनाक्रमहरू। एउटा बुबालाई छोराले राम्रै हेरिरहेको हुन्छ, छोराले भन्छन् कि बुबाका साथी ल्याएर भन्छन् तेरो छोराले तँलाई हेर्दैन। अनि बुबाले भन्छन् हेर्न त हेर्छ, कहिले आउँछ, उसको पनि काम छ, मलाई ठिकै छ, महिना मरेपछि पैसाहरू दिन्छ, हालखबर सोध्छ, महिनामा दुई चारचोटि भेट्छ भन्दा अर्का बुढाले भन्छन् मेरो छोरोले त मेरो दिनरात सेवा गर्छ, सानो हुन्जेल हुर्काइस बढाइस पढाइस, आज हेर तँलाई हेर्दै हेरेन। बुवाको मनमा पनि कता कता चिसो पस्छ, छोरालाई भयभरको गाली गर्छन्, अर्कोचोटिदेखि छोरो भेट्न आउने छोड्छ। रियालिटीमा समाज यसरी नै चाहिँ घटित भइरहेको छ, घटनाहरू यसरी नै जीवनक्रम चलिरहेको छ, यसरी नै हामी एकअर्कासँग झगडा गरिरहेका हुन्छौँ, यसरी नै हामी अर्काको कुरा सुनेर आफ्नो भएको हुँदा खाँदाको जिन्दगीलाई इन्डिङ गरिरहेका हुन्छौँ। त्यसैले अर्काको कुरा सुन्ने बानी आजबाट छोडिदिनुहोस्, आफ्नो जीवनको डिसिजन आफै लिनुहोस्। हाम्रो घर परिवार बिग्रने, हामी बिग्रने मुख्य कारण पनि यही रहेको छ कि हामी अर्काको कुरा म्याक्सिमम सुन्ने गर्छौँ। आउनुहोस् अब भने हामी राशिफलतर्फ लाग्नेछौँ। Thank you so much यहाँहरू सबैजनालाई, जतिले मलाई कमेन्ट्स गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, सेयरिङ गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै म लाग्दैछु आजको राशिफलतर्फ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्यौँ भने जीवनमा सफलता अवश्य पनि प्राप्त गर्न सकिन्छ। Good morning all of you. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। के लेख्दै हुनुहुन्छ साथीले, म हेरिरहेको छु। Thank you so much, thank you so much. आमामामा हो है, जगत बेसी कहिलेको घटना यो? बागलुङ जिल्ला ढोरपाटन नगरपालिका ढोरपाटनमा पनि आगो लागि हुँदा 50वटा घर नष्ट भएको छ भन्दै हुनुहुन्छ। त्यही त भनेको त अहिले यो आगोको चाहिँ अलिकति विकृति बढिरहेछ कि आगोको चाहिँ यो एकदमै धेरै गाह्रो भइरहेको छ। सो धेरै केयरिङ गर्नु होला है। आगो लाग्दा तपाईँको मात्र घर होइन, छिमेकीको पनि गइरहेको हुन्छ होइन, छिमेकीले पनि अलिकति केयरफुल हुनु होला। पल्लो घरमा आगो बलिरहेछ या होस् न भनेर छोड्ने होइन, आफूले पनि सतर्कता अपनाउनु पर्यो। देख्यो भने बच्चाहरूले होइन, केही देख्यो भने यस्तो नगर। अनि त्यही त इटरीमा पनि अस्ति निकै ठुलो आगो लाग्यो, उर्लाबारीमा अस्तिको दिन होइन, 3-4 दिन भयो, 4-5 दिन भयो, एकदमै ठुलो आगो लाग्यो भयो, 2-3वटा घरहरू जल्यो है। र झापामा त हेर्नुहोस् न, घर मात्र जलेन, एउटा परिवारको चारैजनाको मृत्यु भयो, सानो बच्चा 3-4 महिनाको बच्चासहित सबैजना चाहिँ जलेर खरानी। जिन्दगी यस्तै त हो नि, हेर्नुहोस् त। राति सुतेको बेला कसले भोलि बिहान हुँदैन भनेर सोचेका थियो होला त? राति सुत्दा उनीहरूले कति सपना थियो होला, कति आवश्यकता थियो होला, कति कुराहरू पुरा गर्नुपर्ने थियो होला, छोराछोरीलाई के बनाउला भन्ने थियो होला, के गरौँला भन्ने थियो होला। कसको सपना हुँदैन भन्नुहोस् त? सपना हुन्छ नि, तर सपनाहरू थाहै नपाई यसरी एकै रातमा मेटिन्छन् हजुर। त्यसैले घमण्ड नगर्नुहोस्, जिन्दगीको घमण्ड नगर्नुहोस्, रूपको घमण्ड नगर्नुहोस्, धनको घमण्ड नगर्नुहोस्। के होइन यो संसारी माया विचित्र, मरेर के पोलान्छ र, बाँचुन्जेल गरौँ राम्रो काम, छौ तिमी परमधाम, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, नगर्नु व्यर्थै लोभी मन, छाडेर जाने व्यर्थैको धन, हिरा मोती भन्दा महँगो यो पवित्र मान्छेको चोलामा, रेस राग फाल्दिनु मरेर जाने झोलामा। यस्तै रहेको छ जिन्दगी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। आउनुहोस् राशिफलतर्फ लागौँ। आजको पञ्चाङ्ग। आज श्री सूर्य दक्षिणायन हेमन्त ऋतु विरोधकृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल मंसिर महिनाको 10 गते सोमबार, नेपाल सम्वत 1139 कछलाथ्य सन् 2018 नोभेम्बर महिनाको 26 तारिक तृतीया तिथि बिहान 7:05 सम्म, त्यस उपरान्त चौथी तिथि आन्द्रा नक्षत्र अपराह्न 3:18 सम्म, त्यस उपरान्त पुनर्वसु नक्षत्रको आरम्भ हुँदैछ। आज शुभयोग विशिष्टीकरण रहेको छ। आनन्दीमा कालयोग परेको छ। सूर्य वृश्चिक राशिमा भने चन्द्रमा आजको दिन मिथुन राशिमा देखा परेको छ। आज बिहान 7:53 बाट 9:13 सम्मको राहुकालको अत्यन्तै अशुभ समय रहेको छ। कुनै शुभ कार्य शुभ यात्रा नगर्नुहोला। त्यस्तै पूर्वाह्न 10:32 बाट 11:51 सम्म अशुभ यमघण्ट योग परेको छ। र आजको दिन चाहिँ सामान्य गुलिकाल मध्याह्न सामान्य अपराह्न 1:10 बाट 2:29 सम्म रहनेछ। आजको दिन चाहिँ यस्तै रहेको छ। र आज शुभ बेला भनेको पूर्वाह्न 11:30 बाट मध्याह्न 12:12 समयको चाहिँ शुभ मुहुर्त रहेको छ। शुभ कार्य केही थालनी गर्दै हुनुहुन्छ भने त्यो समय यहाँको लागि पर्फेक्ट हुनेछ। आउनुहोस् आजको दिन घडी र पलामा के कस्तो लिएर आएको छ राशिले सङ्केत र सम्भावना। राशिफलले पनि जिन्दगी निर्धारण गर्ने होइन, राशिमा 2% कर्ममा 98% विश्वास गर्नुहोस् भन्दै मैले राशिफल सुरु गरिरहेको हुन्छु। त्यसैले आफ्नो जिन्दगीको महत्त्व आफै बुझ्नुहोला। आउनुहोस् राशिफलतर्फ लागौँ। पहिलो राशि मेष राशि, जसलाई तयार पार्नुभएको छ ओएस नेपालका लागि हजुरकै ग्रह गोचरलाई हेरेर पण्डित श्रीकण्ठ सुराचार्यजीले। पहिलो राशि मेष राशि। दिन सामान्य अनुकूल देखिन्छ। समयको सदुपयोग गर्न पछि नपर्नुहोला। लगनशील भई गरेका अधिकांश काम सफल हुनेछन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। आजको दिन आर्थिक कारोबारमा विशेष ध्यान दिनुहोला। अरूबाट सहयोगको अपेक्षा धेरै नराख्नुहोला। व्यवहारिक सहयोगभन्दा कुराको सहयोग मात्र बढी पाइनेछ है आजको दिन। दोस्रो राशि वृष राशि। समय सुधारोन्मुख देखिन्छ तर कामले पूर्ण गति भने लिने छैन। लगनशील भई गरेका काम केही सफल हुनेछन्। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। आफन्तबाट सहयोगको आशा धेरै नराख्नुहोला। पढाइमा सामान्य सुधार आउनेछ। साझेदारी काममा हात नहाल्नुहोला। कुराभन्दा काममा बढी जोड दिनुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। समयको महत्त्वलाई हेलचेक्राइ नगर्नुहोला। बिना तयारी बिना योजना कुनै पनि क्षेत्रमा हात नहाल्नुहोला। प्रयास र प्रयत्नहरू पनि सफल हुनेछन्। बोझ बतेरको निम्तो आउन सक्छ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। वित्तीय कारोबार गर्दा सतर्क रहनुहोला। नयाँ क्षेत्रमा लगानी नगर्नुहोला। पढाइमा आज सामान्य प्रगति हुने दिन देखिन्छ मिथुन राशि। कर्कट राशि प्रतिकूल वातावरणमा खेल्नु पर्नेछ। लगानी बढाउने काम नगर्नुहोला। अरूको भर विश्वासमा मात्रै काम नगर्नुहोला। व्यापार व्यवसायबाट गरेको लगानी डुब्न सक्छ, ध्यान दिनुहोला। सुरक्षित यात्रा गर्नुहोला। वैदेशिक क्षेत्र कमजोर देखिन्छ। पारिवारिक तनाव बढ्न सक्छ। प्रतिष्ठामा आँच आउने काम आजको दिन हुन सक्छ कर्कट राशि हुने मित्रहरू। पाँचौं राशि सिंह राशि। काम गर्ने वातावरण बिग्रने छैन। समयको महत्त्वलाई बुझ्नुहोला। काम गर्ने जोस जाँगर घट्ने छैन। काम गर्दै जाँदा असम्भव पनि सम्भव हुनेछन्। राजनैतिक व्यक्तित्वबाट सहयोगको अपेक्षा धेरै नराख्नुहोला। प्रयत्नबाट नयाँ काम हात लाग्नेछन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। काममा ढिला सुस्ती भने पटक्कै नगर्नुहोला सिंह राशि हुने मित्रहरू। कन्या राशि आश्वासनको भरमा मात्रै काम नगर्नुहोला। आफ्नो काम गर्न आफै सक्षम हुनुहुनेछ। गरेका 90% काममा सफलता प्राप्त मिल्नेछ। नोकरी तथा राजनीतिमा अवसरको खोजी हुनेछ। प्रयत्न गरेमा मिल्न सक्छ। आफन्तको सहयोग सहानुभूति मिल्नेछ भने व्यापार व्यवसायबाट सामान्य आम्दानी बढ्नेछ आजको दिन कन्या राशि हुने मित्रहरू।
तुला राशि, स्थिर मन लिएर कर्मक्षेत्रमा जानुहोला। समयमा सामान्य परिवर्तन आउनेछ। लगनशीलता बढाउनुहोला। रोकिएका काम अगाडि बढ्नेछन्। विश्वास हटेर जानेछ। कुनै कुराको निर्णय लिनु पूर्व तयारी र अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा सामान्य सुधार आउनेछ भने उपकार कामहरू आजको दिन हुनेछन् हजुरबाट। हजुरको लागि दिन यस्तै रहेको छ। अब पालो वृश्चिक राशि, वास्तविक सहयोग गर्ने कोही हुने छैनन्। झुटा आश्वासन धेरै पाइनेछ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। परिश्रमको मूल्य चुकाउनु पर्नेछ। व्यवसायबाट लगानी अनुसारको प्रतिफल पाउन गाह्रो हुनेछ। कार्य शिथिलता बढ्ने देखिन्छ। जोखिम मोलेर काम नगर्नुहोला। अरूको काममा बढी समय लगानी हुनेछ आजको दिन वृश्चिक राशि। धनुराशि, भ्रममा नपर्नुहोला। समयमा गरेका काम सफल हुनेछन्। अरूबाट सहयोग लिएर काम गर्ने वातावरण मिल्ने छैन। लगनशील भई गरेका कामबाट लाभान्वित हुनुहुनेछ। लेनदेन कारोबार गर्दा सुरक्षित विधि अपनाउनुहोला। आयात निर्यात व्यापारबाट सामान्य आम्दानी हुनेछ। पारिवारिक सम्बन्ध आजको दिन विस्तार हुने देखिन्छ। हजुरको लागि यस्तै रहेको छ। पालो मकर राशिको, दुष्टहरू भेटिनेछन्। आफ्ना आन्तरिक कुरा कसैलाई नखोल्नुहोला। मकर राशि, तपाईमाथि आर्थिक चलखेल हुने सम्भावना देखिएको छ। मुद्दा मामिलामा भने जित हजुरकै छ। दैनिक कामकाजमा अगाडि बढ्नुहोला। नयाँ परिस्थितिको सृजना हुनेछ। साझेदारी केही पनि नगर्नुहोला। सङ्घर्षबाट विचलित नहुनुहोस्। प्रतिस्पर्धामा आज हजुरलाई सफलता प्राप्त हुनेछ। कुम्भ राशि, सोचाइको विपरीत काम हुन सक्छ। भ्रमित हुँदा अवसर फुत्किनेछन्। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। काममा साना साना समस्या आउनेछन्। काम गर्ने सहज वातावरण बन्ने छैन। महत्वाकांक्षा जागेर आउनेछ। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिने छैन। राजनैतिक चलखेल पनि आजको दिन बढेर जानेछ। अन्तिम राशि मीन राशि, अरूको विश्वासमा परेर कुनै काम नगर्नुहोला। आशा र भरोसामा काम गर्नु मिथ्या हुनेछ। घरका समस्या समाधान गर्न उपलब्धिका काम फुत्किने सम्भावना त्यत्तिकै देखिन्छ। बेहोसीपन बढ्नेछ। काममा सहजीकरण गरिदिने कोही हुने छैनन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। विश्वासका द्वारहरू आज धेरै खुल्ने देखिन्छन्। आजको दिन हजुरको लागि यस्तै रहेको छ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। अर्काको कुरा सुन्ने बानी साह्रै नराम्रो के म हेरिरहेको छु यहाँ पण्डित पण्डितसँग रिसाइरहेको हुन्छन्। एउटा पण्डितले युट्युब च्यानल खोल्या हुन्छ, अर्को पण्डित डाहा गरेर भन्नुहुन्छ मर्नै लागेको हुन्छ। एउटा दासीले एउटा अथवा एकजना चाहिँ सन्यासीले चाहिँ के अरे लगाउँछिन्, अब बालाश्रम खोल्नको लागि लगाउँछिन्, पुराण लगाउँछिन्। तपाई सारा पण्डितहरू उर्लेर अब धर्मका नाममा अध्यात्मका नाममा यस्तो गीत बजायो त्यस्तो गीत बजायो, झगडा गरेर केही छैन। भर्खरै इटरीको घटना है, त्यसको पछाडि पण्डित नै लागिरहेका हुन्छन्। हो, भजन कीर्तन आफ्नो ठाउँमा छ, तर पाश्चात्य सङ्गीत नभित्रोस्, तर शब्द जसरी मोडिफाई गरे पनि शब्द शब्द हो भगवानको, त्यसैले यसमा विरोध गर्नुपर्ने त्यति आवश्यक देख्दिनँ। एउटा सानो चाहिँ 20-22 वर्षको लेडिज जसले सन्यासी जीवन बिताएर चाहिँ दासी भएर एउटा बालाश्रम निर्माणका लागि पुराण लगाएकी छिन्, पैसा कलेक्सन हुँदा त्यत्रो आरिस गर्नुपर्ने, रिस गर्नुपर्ने, डाहा गर्नुपर्ने कुनै पनि अवस्था म देख्दिनँ। एउटा पण्डितले दुःख गरेर युट्युब च्यानल चलाइरहेका हुन्छन्, दुःख सुख आफ्ना कुराहरू राखिरहेका हुन्छन्, दुई चार पैसा आम्दानी गरिरहेका छन् भने अर्को पण्डितले त्यसलाई फलो गरे भयो, तर उसको बारेमा आरिस गरिरहनु पर्ने, नराम्रो भन्नुपर्ने कुनै पनि आवश्यक देख्दिनँ म। म एउटा लेडिज साथी, मैले दुःख गरेर आफ्नो कामहरू गरिरहेको हुन्छु भने मेरो पछि म्याक्सिमम लेडिज साथी नै डाहा, ईर्ष्या र पत्रकारहरू नै मेरो पछाडि लागेर मेरै विरोध गरिरहेका हुन्छन्। नर्मली यस्ता ह्याबिट छोडिदिउँ। अर्काको बारेमा कुरा काट्ने, अर्काको बारेमा चियो चर्चो गर्ने, अर्काका बारेमा ईर्ष्या गर्ने, यस्ता बानीले तपाईँकै जीवनलाई बर्बाद गरिदिन्छ। किनकि अर्काको बारेमा रिस गरिसकेपछि मनलाई पुरा अब हुन्छ नि एउटा डाहा हुन्छ, आगो बल्छ, निभाउने ठाउँ हुँदैन, आफू गर्न सकिँदैन अनि पीडा दिन्छ। अर्काको खुसीमा ह्याप्पिनेस खोज्ने प्रयास गर्नुहोस्। मलाई कहिले पनि अर्काको खुसीमा डाहा लाग्दैन, तर तपाईँले पनि त्यही कुरालाई फलो गर्नुहोस्। त्यो राम्रो होइन, त्यो बानीले तपाईँको जिन्दगीलाई बर्बाद गरिदिन्छ। बरु वे खोज्नुहोस् न, वे खोजेर काम गर्नुहोस्। यहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र युट्युब च्यानल पनि अहिले एउटा राम्रो माध्यम हो, तपाईँले इन्कम गर्न सक्ने, तपाईँले कमाइ गर्न सक्ने। घरमा बस्नुहुन्छ, बेरोजगार हुनुहुन्छ भने अथवा रोजगार छैन भने तपाईँले राम्रो खालको आफ्नो मोनिटाइजेसन गर्न सक्नुहुन्छ आफ्नो च्यानललाई। त्यसपछि तपाईँलाई पैसाहरू आउँछ, हरेक महिनाको 22 तारिक गुगलले तपाईँलाई पैसा पठाइदिन्छ, जसले तपाईँले आफ्नो आम्दानीहरू आफ्नो मेन्टेन गर्न सक्नुहुन्छ, खर्च मेन्टेन गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको तपाईँको भित्रको कला गला प्रस्तुतिलाई आफ्नै च्यानल मार्फत प्रस्फुटन गर्न सक्नुहुन्छ, जसले तपाईँलाई जीवन परिवर्तन गरिदिन्छ।
त्यसैले अर्काको बारेमा रिस गर्ने, डाहा गर्ने त्यस्ता बानी नगरौँ। मैले आफ्नै कुरा गर्नुहुन्छ भने मेरो साथीहरू जति छन् मलाई हेरिरहेछन्, मेरो साथीहरू छन् उनीहरूलाई त्यही सल्लाह दिइरहेको हुन्छु। म हिजो सरसँग इन्टरभ्यू लिन गएँ, सरलाई मैले त्यही सल्लाह दिएँ, सर यसो गर्नुहोस्, यसरी रेकर्डिङ स्टुडियो खोल्नुहोस्, यसरी आफ्नो च्यानल चलाउनुहोस्, सबैले कमाइरहेछन्, हजुर पनि गर्नुहोस्। मैले उहाँलाई त्यही सल्लाह दिएँ। उहाँले प्रोग्राम हेर्दै हुनुहुन्छ भने अवश्य मेरो सुझावलाई लिनुहुन्छ, मैले हिजो भनेका कुरा सम्झिनुहुन्छ। अस्ति मैले रियाज बाबुको इन्टरभ्यू लिएँ, रियाज बाबुको बुबालाई मैले भने अब बाबु कुनै पनि मिडियालाई नदिनुहोस्, मलाई पनि नदिनुहोस्, अरूलाई पनि नदिनुहोस्, बस रियाज बाबुको आफ्नै च्यानल खोलिदिनुहोस् ताकि उसले भोलि इन्कम पनि गर्न सकोस्, त्यही उसले आफ्नो दिएको प्रस्तुतिले उसले भोलि आफ्नो एल्बम निकाल्न सकोस्, किनकि अरू त कमाउने मात्र हुन्छन्, सहयोग गर्ने हुँदैनन्। त्यसैले उसको जिन्दगीको आफै खोलिदिनुहोस्। मैले उहाँलाई सल्लाह दिएँ, उहाँले च्यानल खोल्नु भएको छ र अब बाबु आफ्नै च्यानलबाट आउँछ। मैले हिजो मेरो साथीलाई फोन गरेँ, उसलाई पनि त्यही सल्लाह हुन्छ, अथवा यो काम गर, यसो गर, आफूले जानेका कुराहरू सेयरिङ गर्नुहोस् कि, र तपाईँको लागि पनि एउटा राम्रो माध्यम हुन्छ। यदि हजुरसँग केही कलाहरू छन् भने त्यसलाई प्रस्फुटन पनि गर्न सक्नुहुन्छ, इन्कम पनि गर्न सक्नुहुन्छ। यो हजुरको लागि चाहिँ एकदम इन्टरनेटले अहिले दिएको राम्रो सुविधा हो। घरमा बसेर आफ्ना कुराहरू चाहिँ यहाँले सेयर गर्नेका साथमा एउटा राम्रो इन्कम सोर्स पनि बनाउन सक्नुहुन्छ। सबैले गरिरहेछन्, हजुरले पनि गर्नुहोस्। सारा विश्व भएको दिन हुन्छ, जे जे देख्छ बाँडेर खाउँ न, होइन? सबैजना बाँडेर खाउँ, एक्लै मैले खानुपर्छ अर्कोले खानुपर्छ त्यो होइन। त्यसैले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, जति सतर्कता, जति चाहिँ कुरा काट्ने टाइम, जति कुराहरू चाहिँ हामी अर्काको बारेमा सोच्छौँ, त्यति नै सतर्कता, त्यति नै आत्मीयता, त्यति नै आनन्द, त्यति नै समर्पण, त्यति नै त्याग स्वयंको बारेमा गरौँ। जीवन सफल हुन्छ, केही कुराहरू एचिभ गरिन्छ र लाइफ सक्सेसफुल पनि बन्छ। आजको लागि कार्यक्रम यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया पाउँ हजुर। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गर्नु होला। Thank you so much all of you. यहाँहरूको मायाको लागि जतिले कमेन्ट्स गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, thank you so much यहाँहरू सबैलाई। आजको लागि पण्डित श्रीकण्ठ शिवाचार्यजीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै जतिले कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै thank you so much भन्न चाहन्छु। हो त कृष्णबहादुर विशीजी, इतिहासमा योग शान्तिपूर्ण हुनुपर्छ, तर यहाँ त योगीहरू नै ढोङ्गी हुन थालेका छन्, पण्डितहरू नै ढोङ्गी हुन थालेका छन्, पैसामा सबै बिक्न थालेका छन्। ग्यारेन्टी दिन्छु म, एका दुई बाहेक सबै पैसामा बिक्न थालेका छन्। कलियुग हो, यहाँ यस्तै रहेको छ। पण्डित पण्डित्याई मात्रै गरिरहेको छैन, बख्याई पनि गरिरहेका छन्। यी सबै कुराहरू रहेका छन्। पत्रकारले पत्रकारिताको धर्म कहिले निभाइरहेका छैनन्, पत्रकारले कुपत्रकारिता पनि गरिरहेका छन्। यस्तै रहेको छ, हो कि होइन भन्नुहोस् त? धेरै धेरै चाहिँ हुन्छ। अब यो कलियुग हो, कलियुगको अन्त्य अन्त्यतिर यस्तै यस्तै हुन्छ भनेर शास्त्रहरूमा पनि उल्लेखै छ। सो सहज रूपमा यसलाई स्वीकारौँ। जति बाँचिन्छ मिलेर बाँचौँ, हाँसेर बाँचौँ। कतिखेर माथिबाट कुन डल्लो खसेर पृथ्वी ध्वस्त हुन्छ थाहा छैन, कुन समुद्रमा गएर विलिन हुनुपर्ने हो थाहा छैन। बस आत्मा शुद्धि राख्नुहोस्। यो एउटा पृथ्वीको डल्लो, एउटा सासको टुक्रो, तपाईँ त्यत्रो घमण्ड गर्नु पनि केही आवश्यकता छैन, न तपाईँले तपाईँको ज्यानको बारेमा, न मैले मेरो ज्यानको बारेमा। त्यही भएर चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, इन्जोय गर्नुहोस्, दिएर खानुहोस्, कसैलाई कुवचन नबोल्नुहोस्, कसैलाई कुदृष्टि नलगाउनुहोस्, कोही पनि छोरी चेलीको इज्जत प्रतिष्ठामाथि आँच आउने काम नगर्नुहोस्। तपाईँ धेरै साथी पुरुष साथीले मेरो प्रोग्राम हेरिरहनु भएको छ, कुनै पनि छोरी चेलीलाई सुरक्षा दिनुहोस्। राति बाटोघाटोमा कुनै एक्लै दुक्लै हिँडेको देख्नुभयो भने उसलाई सुरक्षा दिनुहोस्। घरमा बुबाले भन्ने गर्छन् कि छोरीले म बाहिर जाउँ भन्दाखेरि ओहो जाने होइन, बाहिर यति राति छोरी चेली भएर हिँड्छन् भन्नुहुन्छ। तपाईँ छोराले जान्छु है बुवा भन्यो भने ल ठिक छ भनेर भन्नुहुन्छ। अब छोरालाई संस्कार दिनुहोस् कि यो छोराको चाहिँ सुरक्षा गर्नुपर्ने भयो कि बाटोमा कुनै केटीलाई नछेडोस्, यसले कसैको बलात्कार गरेर नफर्कियोस्। यही आफ्नो छोरोलाई सुझाव दिनुहोस्। समय परिवर्तन गरौँ, सोच बदलौँ, देश आफै बदलिन्छ। आजको लागि प्रजितालाई आज्ञा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।